जय जय श्री राधे श्याम। सादर अभिवादन। साहित्य, सङ्गीत र कला नपढेको व्यक्ति सिङ र पुच्छर नभएको पशु जस्तो हुन्छ रे। यस्तो विचित्र छ। त्यसैले साहित्य पनि पढ्नु पर्यो, सङ्गीत पनि पढ्नु पर्यो, कला पनि चाहियो। कला र गला मिल्यो भने त अझ आश्चर्य अनौठो हुन्छ। त जे होस्, साहित्य, सङ्गीत र कलामध्ये तीनमध्ये कुनै न कुनै चिज त जानेको हुनु पर्यो। तर आनन्दको लागि साहित्य पनि उत्तिकै सुन्दर छ। कविताहरू पढ्दा रस, अलङ्कार, छन्द विभिन्न पढ्दाखेरि बडा आनन्द लाग्दछ। सङ्गीत त झन् भइहाल्यो, मनमोहक नै हुन्छ। भगवान् श्रीकृष्णले बाँसुरी बजाउँदा जड चेतन सबै स्तब्ध हुन्थे रे। सबै चेतन त हुने नै भए त्यो स्वर सुनिसकेपछि ब्रह्मनाद भगवान्ले बजाएको। अब जड समेत स्तब्ध हुन्थे। जड समेत जस्तो नदी बग्न छोड्ने, यमुनाजी बग्न छोड्ने, अनि हावा पनि बहन छोडेर चाहिँ नि हेर्ने, त्यो सुन्ने, श्रवण गर्ने। गाईका बाछा बाछीहरूले दुध खान लागेको भए पनि, स्तनपान गर्न लागेको आफ्नो आमाको भए पनि ठ्याक्क जहाँनिर जे गरिरहेको छ ठ्याक्क त्यही अवस्थामा स्थिर रहने विचित्रको कुरा सुनिन्छ। भगवान् श्रीकृष्णलाई देख्न त पाइएन, तर शब्द प्रमाणबाट त पत्याउनै पर्यो। त्यत्रा त्यत्रा पुराणहरू बनेका छन्, धर्मशास्त्रहरू छन्, मनुस्मृति छन्, वेद छन्, सबले कृष्णको जय जयकार मनाउँछन्, मुक्त कण्ठले गाएका छन्। फेरि स्वर कलाले पूर्ण एउटै पुरुषमा स्वर कला पूर्ण भएको अवतार, गर्ग संहिताका अनुसार परिपूर्णतम अवतार। र श्रीमद् भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा पनि एते चांश कला पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारि व्याकुलम लोकम मृडयन्ति युगे युगे भनेको छ। अरू कलाका पनि कला, अंशका पनि अंश हुन् रे। भगवान श्रीकृष्ण साक्षात् कृष्ण साक्षात् भगवान। एते चांश कला पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारि व्याकुलम लोकम मृडयन्ति युगे युगे। इन्द्रका अरि अर्थात् दैत्यहरूले जब लोकलाई व्याकुल पार्दछन्, पृथ्वीलाई आक्रान्त पार्दछन्, मृडयन्ति युगे युगे, त्यस अवस्थामा युग युगमा अवतार हुन्छ भगवानको। र भगवद् गीतामा पनि त्यही भनेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। गीताको सन्देश त्यही छ, महाभारतमा गुन्जिन्छ, महाभारतका श्रृङ्खला हेर्दाखेरि। त्यस्तै दुर्गा सप्तशती जुन हाम्रो समाजमा, नेपाली समाजमा नवरात्रको अवसरमा दुर्गा सप्तशती हामीले पाठ गर्दछौँ। मार्कण्डेय पुराण अन्तर्गत पर्दछ, 13 अध्याय छन्। दुर्गा कवच, अर्गला किलक गर्दा त्यो 3 अध्याय मिलाउँदा 16 हुन जान्छ। र अब यो सप्तशतीमा पनि भगवद् गीता र श्रीमद् भागवतमा जस्तै सन्देश रहेको छ। यद्यपि देवीको अवतार, शक्तिको अवतार जगदम्बा भगवती, त्यहाँ पनि के भनेको छ भनेदेखि इत्थं यदा यदा बाधा दानवोत्था भविष्यति तदा तदा अवतीर्याहं करिष्यामि संक्षयम्। जब दानवहरूले विघ्न बाधा पुर्याउँछन् त्यस अवस्थामा अवतार लिएर मैले ती दुष्टहरूलाई, शत्रुहरूलाई नाश गर्दछु। तदा तदा अवतीर्याह करिष्यामि संक्षयम् भनेको छ। यसरी दुर्गा सप्तशती, श्रीमद् भागवत महापुराण, श्रीमद् भगवद् गीता, यी तीनटा ग्रन्थ रत्न हाम्रो समाजमा अति नै प्रचलित छन्। गीता पाठ जाने बुझेकोले दिनदिनै गर्दछन् र कसैले त के भन्दछन् भने गीता पाठ गर्ने चिज होइन, बुझ्ने व्यवहारमा लगाउने हो भन्छन्, व्यवहारमा प्रयोग गर्ने हो, त्यसमा भएअनुसारको व्यवहार गर्ने हो भन्छन्। त्यो कुरो त ठिकै हो, तर पाठ नगरिकन ज्ञान बिना नहि ज्ञानेन सदृशं पवित्र मिह विद्यते भन्छ गीतामै। अर्को कुरुते गङ्गा सागर गमनम व्रत परिपालनम अथवा दानम ज्ञानविहीन सर्वमतेन मुक्तिम न भवति जन्मशतेन। चर्पट पञ्जरिका स्तोत्रमा आद्य जगद्गुरु शङ्कराचार्यले भन्नुभएको छ, जुन साक्षात् शङ्करको अवतार मान्नुहुन्छ उहाँ, अद्वैत वेदान्तका प्रतिपादक, निर्गुण निराकार ब्रह्मका उपासक, तर पछि फेरि सगुण साकार ब्रह्मको गुणगान गाउनुभयो चर्पट पञ्जरिका स्तोत्रमा। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यावद् वित्तोपार्जन सक्तस्तावन्निज परिवारो रक्त पश्चात् धावति जर्जर देहे वातां पृच्छति कोऽपि न गेहे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। कहाँबाट उठान गर्ने हो, श्री गणेश गर्ने हो, कहाँ पुग्ने हो थाहा नै छैन। यसै मनमा विचार आयो, रुचि सङ्गीतको प्रसङ्ग सङ्गीततिर गएर टुङ्गिन्छ र सङ्गीतमा विभिन्न रागहरू छन्, अलङ्कारहरू छन् र अघि नै मैले भनिसकेँ, निवेदन गरेँ, सङ्गीत नपढेको, साहित्य सङ्गीत र कलाविहीन व्यक्ति पशुतुल्य हुन्छ रे भनेपछि त बर्बाद हो। हामीले भूगोल पढेर के भयो, जनसङ्ख्या पढेर के भयो, भूगोलमा प्राध्यापक भएर के भयो, ती सबै रोजीरोटीका विषय रहेछन्, ज्यान पाल्ने जीवन वृत्ति। हुन त धेरैलाई शिक्षा पनि दिइयो, जियोग्राफी पढाइयो, पपुलेसन स्टडिज, पपुलेसन एजुकेसन पढाइयो, रुरल डेभलपमेन्ट पढाइयो, तर त्यो सबै आफ्नो जीवन वृत्तिको लागि। विश्वविद्यालयमा जागिर खाइसकेपछि कहिले प्रमोसन होला, कहिले उपप्राध्यापक बनिएला, कहिले विद्यावारिधि गरिएला, कहिले सहप्राध्यापक भइएला, कहिले प्राध्यापक भइएला। अन्तिम टार्गेट त प्राध्यापक। धेरै दौडधुप गर्न सक्नेहरू त भिसी पनि पड्काउँछन्। जसलाई दौडधुप गर्न मन पर्दैन, मन लाग्दैन, कोठे बैठके झोले हुन मन नलाग्नेलाई अब आफ्नो प्राध्यापन गर्यो, कक्षा लियो, अनुसन्धान गर्यो अनि प्राध्यापक पदसम्म पुग्ने इच्छा चाहिँ हुन्छ। किनभने त्यो विश्वविद्यालयमा प्रवेश गरिसकेपछि प्राध्यापक बन्ने जसलाई पनि चाहना हुन्छ, हुने नै भयो। र अब तर पछि बुझ्दै जाँदा त भूगोल, जनसङ्ख्या, अङ्ग्रेजी आदि इत्यादि त विद्या नै रहेनछन्, यी त अविद्या रहेछन्। ईशोपनिषदले त्यही भनेको छ। 18 मन्त्र भएको ईशोपनिषद जुन शुक्ल यजुर्वेदको 40औं अध्याय हो जस्ताको तस्तै, त्यसमा विद्या र अविद्याको कुरो गरेको छ। र हामीले जे जति पढ्यौँ ज्यान पाल्ने वृत्तिका लागि पढेका विद्या, यी विद्या नै होइनन्, अविद्या हुन्। विद्या के हो त भन्दा उपनिषद, वेद, उपनिषद, अब साहित्य, अब गीता, श्रीमद् भागवत महापुराण, यी चाहिँ ब्रह्मसूत्र, वेदान्त दर्शन, यी चाहिँ ब्रह्मसूत्र अथवा वेदान्त दर्शन, यी चाहिँ नि विद्याका क्षेत्र रहेछन्। भनेपछि हामीले जीवन बिताइयो, विद्या नै पढिया रहन्छ। कसो गीता र भागवत पढ्ने गरिया रहेछ। त्यो भगवानको कृपाले, भगवत कृपा र पितृहरूको आशीर्वाद, पिताजीको पथ प्रदर्शनले गर्दा त्यो पढेर आनन्द लिन पाइयो। र अब यहाँ प्रसङ्ग त टुङ्गिने त सङ्गीतमा गएर हो, तर सङ्गीत को कुरा गर्दा भरतको नाट्यशास्त्रको कुरा पनि आउँछ, सामवेदको कुरा पनि आउँछ, त्यसपछि उपनिषदका कुरा पनि आउँछन्, योगको कुरा पनि आउँछ। र भक्ति काव्यको यहाँ एउटा कुरा गरौँ, ज्यादै महत्त्वपूर्ण, अत्यन्त सानो आकारको दृष्टिले लघु कलेवरको भए पनि यति प्रचलित छ कि जनमानसमा हाम्रो यो सनातन संस्कृतिको क्षेत्रमा यति प्रसिद्ध छ। त्यस्तो काव्यको चर्चा गर्न मन लाग्यो। त्यसको विषयवस्तु श्रीमद् भागवत महापुराणमा आधारित रहेको छ। र श्रीकृष्णको गोपिनीहरूका साथमा रासलीला भएको प्रसङ्ग, रास पञ्चाध्यायी भन्ने छ दशम स्कन्धमा, 29 अध्यायदेखि सुरु हुन्छ रासलीला। त्यसपछि 29, 30, 31, 32, 33 5 अध्याय छन् र यिनलाई रास पञ्चाध्यायी पनि भनिन्छ। रासलीलासँग सम्बन्धित 5 अध्याय श्रीमद् भागवत महापुराणका। यहाँ गोपी गीत पनि पर्दछ, 31औं अध्याय गोपी गीत, अत्यन्त सुन्दर प्रसङ्ग। त्यसपछि राधा विषादको वर्णन, कृष्णका निमित्त व्याकुलता, उपालम्भ वचन, कृष्णको राधाका निमित्त उत्कण्ठा, सखीहरूद्वारा राधाको विरह सन्ताप वर्णन आदि विषयवस्तुलाई लिएर महाकवि जयदेवले काव्य रचना गर्नुभयो र त्यस काव्यको नाम गीत गोविन्दम, गीत गोविन्द नेपालीमा भन्दा, तर नाम चाहिँ गीत गोविन्दम भन्ने त्यो काव्यको नाम राख्नुभयो। आकारको दृष्टिले सानो छ, 12 सर्ग छन्, 24वटा अष्टपदीहरू छन्, तर यति महत्त्वपूर्ण छ। सुरु सुरुमा भगवानका दशावतारको स्तुति छ, त्यसपछि मङ्गलगीत छ, जुन मङ्गलगीत विभिन्न कार्यक्रममा, भरतनाट्यममा पनि र सप्ताह वाचनमा श्रीमद् भागवत ज्ञान महायज्ञमा प्रारम्भ गर्दाखेरि हरेक दिन मङ्गलगीत गाएर प्रारम्भ गर्ने, पारायण कथा भन्ने प्रचलन छ। वृन्दावनका गुरुहरूले जस्तै राधा मोहन शरण देवाचार्यज्यू, जो राधा सर्वेश्वर संस्थानका महन्त हुनुहुन्छ, जगद्गुरु पनि हुनुहुन्छ, उहाँको भागवत वाचनमा पनि यो सुनिन्छ। उहाँ मात्र नभएर अरू अरू वैष्णव गुरुहरू, जगद्गुरुहरूले पनि यो मङ्गलगीत गाएर श्रीमद् भागवतको कथा सुरु गर्नुहुन्छ। र 24वटा अष्टपदी छन् र एउटा अष्टपदी निकै चर्चित छ, तर त्यो अष्टपदीकै रूपमा अष्टपद त छैनन्, तर त्यसलाई पनि अष्टपदी भनिन्छ। जयदेव महाकविले नै बनाउनु भएको हो रे, तर फेरि गीत गोविन्दमा त्यसलाई संलग्न गरेको छैन, के हो कुन्नी, तर अत्यन्त सुन्दर छ त्यो। एहि मुरारे कुञ्ज बिहारे एहि प्रणत जनबन्धो हे माधव मधुमथन वरेण्य केशव करुणा सिन्धो। यो त अब मैले त जान्दिनँ गाउन, लय मिलाउन सकिनँ, तर यो लय मिलाएर गाएको सुन्दा, लक्ष्मी शङ्करजीको स्वरमा सुन्दा यति आनन्द आउँछ कि के भन्ने, यसको बयान गर्ने शब्द नै छैन। र अब यस्तो गीत गोविन्दमका स्रष्टा महाकवि जयदेव उडिसाको भुवनेश्वर नजिकै, कसैले पश्चिम बङ्गाल पनि भन्छन्, सिमाना पनि हेरफेर भइरहन्छ। जे होस्, केन्दु बिल्व नाम गरेको भुवनेश्वरको नजिकमा केन्दु बिल्व नाम गरेको गाउँ रहेछ, त्यहीँ जन्मिनु भएको रहेछ। बङ्गालका सेन वंशका अन्तिम राजा नरेश लक्ष्मण सेनका आश्रित महाकवि हुनुहुँदो रहेछ उहाँ। लक्ष्मण सेनको शिलालेखमा 1116, सबैलाई अभिवादन छ, विद्वानहरू यहाँ देखिनुभएको छ, दर्शन दिनुभएको छ, उहाँहरू सबैलाई प्रणाम। लक्ष्मण सेनको शिलालेखमा 1116 इस्वीको तिथि उल्लेख गरिएको छ। तसर्थ जयदेवले त्यति बेला नै गीत गोविन्दको रचना गरेको हुनुपर्दछ भनिन्छ। यो गीत गोविन्द साहित्य जगतमा एउटा अनुपम कृति हो। यसको मनोरम रचना शैली, भाव प्रवणता, सुमधुर राग रागिणी, धार्मिक तात्पर्यता तथा सुमधुर कान्त पदावलीले गर्दा साहित्यिक रसपिपासुहरूलाई अपूर्व आनन्द प्रदान गर्दछ। विचित्रको काव्य छ, तर धेरैले यो पढ्ने गरेको पाइँदैन। फेरि पढ्नु भएको छ गीत गोविन्द भन्दा अह भन्ने उत्तर आउँछ, तर जाने बुझेकाले छोड्दै छोड्दैनन् फेरि। प्रणाम हिमलाल पुरी सरलाई। यो गीत गोविन्द काव्य महाकाव्य भयो। यो विशिष्टताको हिसाबले र 12 सर्ग पनि भएको, नायक भगवान श्रीकृष्ण, नायिका राधा को रूपमा रहनुभएको छ त्यहाँ। यस काव्यमा 12 सर्ग, अघि पनि मैले भने, 12 सर्ग र 24 प्रबन्ध छन्। प्रबन्ध भनेपछि ती अष्टपदीहरू तथा 72 श्लोकहरू रहेका छन्। राधा कृष्णको मिलन, विरह तथा पुनर्मिलनलाई कोमल तथा लालित्यपूर्ण पदहरूद्वारा बाँधिएको छ यसमा। र यो भक्तिरस प्रधान श्रृङ्गार काव्य हो। प्रत्येक पद अथवा गीतमा 8 पद्य छन्, त्यसैले अष्टपदी भन्ने गरिन्छ। यो नपढी नहुने खालको काव्य हो। धेरैले त पढेका नपढेको पाइयो, तर बुझेकाले पढेका छन्। तर त्यो पनि सङ्गत अब प्रेरणा कसैबाट मिल्नुपर्ने हुँदो रहेछ। मलाई पिताजीको प्रेरणाले, उहाँको आशीर्वादले मैले पढ्ने मौका पाएँ, सौभाग्य पाएँ। प्रत्येक पद अथवा गीतमा 8 पद्य छन्। गीतका वक्ता कृष्ण, राधा अथवा राधाका सखीहरू रहेका छन्। यसलाई श्रृङ्गार महाकाव्य पनि भनिन्छ। यसमा वैदर्भी रीतिको प्रयोग गरिएको छ। यो अनुपम र अद्भुत ग्रन्थ हो। वैष्णवहरूमा यस्तो विश्वास छ कि गीत गोविन्द गाउने स्थानमा भगवानको अवश्य प्रादुर्भाव हुन्छ। त्यसैले यसलाई अयोग्य स्थानमा गाउन हुँदैन। भक्ति, श्रृङ्गार र कवित्वको त्रिवेणी छ यस काव्यमा। भक्ति पनि छ, श्रृङ्गार पनि छ, कवित्व पनि छ। यस्तो काव्य छ। र यो गीत गोविन्दम अब यो असाध्यै राम्रो। यसको एक अष्टपदी, धीर समीरे यमुना तीरे बसति बने वनमाली, धीर समीरे यमुना तीरे बसति बने वनमाली। अब मैले स्वर मिलाउन जानिनँ। रघुनाथ पाणीग्रही जो अहिले उहाँ हुनुहुन्न, उहाँको भौतिक शरीर छैन, तर उहाँको स्वर यो युट्युबमा भिडियोहरूमा छ, प्राप्त गर्न सकिन्छ। अत्यन्त सुन्दर स्वर छ। त्यस्तै डाक्टर नाजिमा आलमले पनि यो असाध्यै राम्रो गरी सङ्गीतमा गाउनुभएको छ। उहाँ पनि उडिसाकै हुनुहुन्छ। र महाकवि जयदेवको यो गीत गोविन्दमा भएका गीतहरू अर्थात् अष्टपदीहरू यिनमा नाट्यका रूपमा मञ्चन गरिन्छ। यिनलाई भरतनाट्यममा खेलिन्छ, मञ्चन गरिन्छ। मैले यो काव्य पढेको थिएँ, रत्न पुस्तक भण्डारबाट किनेर ल्याएर मैले पढेको थिएँ। तर यो मञ्चन भएको, नाटकका रूपमा मञ्चन भएको, भरतनाट्यममा मञ्चन भएको मैले देखेको थिइनँ। 2079-80 सालको कुरा हो। केही समयलाई अस्ट्रेलिया महादेशको सिडनीमा हामी गयौँ। त्यहाँ छोरी ज्वाइँ बस्नुहुन्छ, त्यहाँ गइयो। त्यसपछि नाति नातिनासँग खेलेर बचेको समयमा संयोगवश टिभीमा गीत गोविन्द नाटकका रूपमा गीत गोविन्दमका अष्टपदीहरू भरतनाट्यम, मोहिनीअट्टम आदिमा प्रस्तुत गरेको पाइयो र त्यो हेर्न पाइयो। अब पाँचौँ अष्टपदी, पाँचौँ जस्तै लाग्छ मलाई, सङ्ख्या गडबड भएको भए माफ गर्नुहोला। चन्दन चर्चित नीलकलेबर पीत बसन वनमाली, केली चलन मणिकुण्डल मण्डित गण्डयुग स्मितशाली, हरिरिह मुग्ध वधू निकरे विलासिनी विलसती केली परे। मैले यो स्वर त राम्रो मिलाउन सकिनँ, यस्तो स्वरमा गुन्जिन्छ कि यो विचित्र छ। यस्ता यस्ता अष्टपदीहरू भरतनाट्यममा खेलेको देखेँ र मैले सबै हेरेँ। प्राय सम्पूर्ण अष्टपदीहरू मञ्चन गरेको हेर्न पाइयो। त्यसपछि त यति यसप्रति आकर्षण बढ्यो कि मैले चाहिँ नि सम्पूर्ण गीत गोविन्दमलाई नेपाली भाषामा आफूले बुझेअनुसार नेपाली भाषामा अनुवाद गरेँ। त्यो पुस्तक टङ्कण गरेर राखेको छु। अब उपयुक्त समयमा प्रकाशित गर्ने इच्छा छ। त्यति मात्रै कहाँ हो र हजुर, फेरि चाहिँ नि मनले मानेन, मनले मान्दै नमानेपछि फेरि आफूलाई जानी नजानी गीति काव्य लेख्ने इच्छा भयो। त्यसैमा ती अष्टपदीहरू, 24वटा अष्टपदीहरू र अरू श्लोकहरू सबै मिलाएर त्यो भाव आउने गरी गीति काव्य लेख्ने विचार भयो र काव्य पनि लेखेर राखेको छु, टङ्कण गरेको अवस्थामा छ। त्यो प्रकाशनका क्रममा छ, प्रकाशित गर्नुपर्छ। यस्तो रहेछ गीत गोविन्दम। यसले जादुले जस्तै, म्याजिक टच भनौँ, चुम्बकले जस्तै आकर्षण गर्दो रहेछ, जादुगरी छ यसमा। र यस्तो पनि भन्ने गरिन्छ कि आफ्नो प्रिय वस्तु जस्तो आफूले शरीरमा धारण गरेको, जस्तो यो चाहिँ नि अहिले यो मैले चाहिँ राधे राधे नामको यो पीत वस्त्र, पुरै पीत पनि छैन, यो अहिले राखेको छु भगवानको भक्तिभावले गर्दा यो मन लाग्छ। अनि यस्तै वस्तु आफ्नो अगाडि ओछ्याएर भगवान् श्रीकृष्ण राधाकृष्णलाई स्मरण गर्ने, उहाँहरूको याद गर्ने, सम्झने र त्यसपछि भगवान् कृष्णलाई सम्झेर गीत गोविन्दम गाउन थाल्ने हो भने, एकदम भावुक भएर गीत गोविन्द मस्त भएर गायो भने भगवान् नै त्यहाँ आउनुहुन्छ भन्ने कुरा पनि गरेको कहीँ सुनियो, पाइयो शब्द प्रमाणका रूपमा। अब त्यो हो होइन, आफ्नो आँखाले देख्न त सकिएन, तर विश्वास हुनु पर्यो। विश्वासहीनं न पुनन्ति वेदा भन्छ। विश्वास भएन भने त वेदले पनि पुण्य गर्दैनन्, कल्याण गर्दैनन्। त्यो विश्वास ठुलो हो। अब पृथ्वीनारायण शाह भनेर हामीले शब्द प्रमाणका आधारमा मान्छौँ नि, हामीले त देखेनौँ नि। तर पृथ्वीनारायण शाहले, बडा महाराज पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो भनेर हामीले इतिहास पढ्यौँ। पृथ्वीपथ भनिन्छ, उहाँको दिव्य उपदेश छ राष्ट्र र राष्ट्रियता सम्बन्धी। अब त्यो सब बिर्सेर पछि राजनीति गरेर के के गर्छौँ भन्नेहरूले पृथ्वीनारायणका शालिग पनि फोर्दै हिँडे। अहिले पश्चातापमा परेका छन्, फेरि पुनर्जीवित गर्दैछन्, फेरि सजाउँदैछन्, पृथ्वी जयन्ती मनाउँदैछन्। विचित्र छ परिस्थिति। यो कलियुगी जीवहरूको स्थिति यस्तो छ। वितण्डा गर्छन्, वितण्डा। संस्कृतका कृतिहरू जलाउँछन् पाखण्डीपन लिएर। के गर्ने? जो जननी हो, सम्पूर्ण भाषाको जननी हजुरआमा, अनि हजुरआमालाई नै जलाउने भनेपछि त कस्तो हो? यस्तो छ। जे होस्, उनीहरूको पनि कल्याण होस्। पछि पश्चाताप गर्दै गर्दै अहिले रियलाइज गर्दै पनि गएका छन्, फेरि अहिले हराउन लागिसके। अब यहाँ प्रसङ्ग हो सङ्गीतको। सङ्गीतको प्रसङ्गलाई पृष्ठभूमि मिलाउँदै जाँदा गीत गोविन्दमा पुग्यो। गीत गोविन्द गीतिकाव्य हो, महाकाव्य हो। त्यहाँ भएका गीतहरू, अष्टपदीहरू गीतका रूपमा छन्। तिनीहरूलाई विभिन्न रागमा गाइन्छ र गीत गोविन्द पढ्नुभयो भने राम्रो पुस्तकमा हरेक अष्टपदीको माथिपट्टि यो रागमा गाउने भनेर त्यहाँ लेख्या हुन्छ। सङ्गीत प्रेमीले त अब त्यो गाउन पनि सिक्नुहुन्छ। विभिन्न रागहरू, जस्तो राग भूपालीमा कुनै अष्टपदी गाउन सकिन्छ, कुनै राग यमनमा गाउन सकिएला, कुनै वृन्दावनी सारङ्गमा गाउन सकिएला, कुनै काफीमा, कुनै भैरवीमा, कुनै भैरवमा, कुनै मारवा, कुनै पूर्वी, कुनै खमाज, कुनै तोडी, कुनै कल्याण आदिमा, कुनै बिलावल आदि विभिन्न रागमा गाउन सकिन्छ। गाएका पनि छन्। अब यस्तो सङ्गीतका निमित्त प्रयोग भएको नाट्य, भरतनाट्यममा प्रयोग हुने, मञ्चन हुने यो गीत गोविन्द महाकाव्य छ। यसको सङ्गीतसँग निकै सम्बन्ध छ। त्यसैले यसको प्रसङ्गबाट अब केही सङ्गीतसँग सम्बन्धित केही पक्ष सरल ढङ्गले सबैले सिक्नुहोस्, आनन्द लिनुहोस् भन्ने अभिप्रायले म त्यो केही आफूले जानेको सिकेको कुरालाई आफ्नै बाणीमा राख्दैछु, प्रस्तुत गर्दैछु। उपयुक्त लागे चाहिँ नि ग्रहण गर्नुहोला। अब सल्लाह सुझाव भए पनि पाऊँ, आफूले सुध्रिने मौका पाऊँ। सिक्दैछु। 74 सालदेखि अनवरत रूपमा सङ्गीत सिकिरहेको छु, तर आदि अन्त्य पाउन त गाह्रो छ, विशाल छ। एउटै रागमा विद्यावारिधि गरेको पाइन्छ, एउटै रागका विशेषज्ञहरू छन्। दक्षिण भारततिर जाने भने राग मोहनम भन्छन्, यहाँ भूपाली भन्छौँ हामी। उत्तर भारत र यहाँ नेपालमा राग भूपाली, भूप पनि भनिन्छ, त्यसलाई दक्षिण भारतमा मोहनम भन्छन्, भगवान् श्रीकृष्णको नाम। यस्तो विचित्र छ। नर्दर्न क्लासिकल म्युजिक र southern classical music, southern classical music Carnatic music रहेछ, कर्नाटकीय सङ्गीत। अब उत्तर भारतीय र हाम्रो एउटै हो। अब यस्तो छ। र म अब केही समय अगाडि एकजना युवा विद्वानले सङ्गीत सिक्ने इच्छा गर्नुभयो, मसँग व्यक्त गर्नुभएको थियो। तर हामी निकटमा भने हाम्रो बसाइ भएन, भौगोलिक दूरीले गर्दाखेरि हाम्रो सामिप्य टाढा भयो, भेटघाट हुन धेरै समय लाग्ने। उहाँ कालक्रमले उहाँ फेरि जागिरका क्रममा पाल्पातिर जानुभयो। अनि सर के गर्ने होला, यो सङ्गीत कसरी सिक्ने होला भन्नुभयो। सङ्गीत सिक्ने इच्छा छ भने पियानो लिनुहोस्, क्यासियो 7-8 हजार, बढीमा 10,000सम्ममा पाइन्छ, सिक्न सजिलो हुन्छ, स्वर फेरि फेरि बजाउन पाइन्छ। 100 किसिमका स्वर हुन्छन् त्यसमा, मुरलीको स्वर, बाँसुरीको स्वर, नरसिंगा आदि विभिन्न खालका स्वरहरू हुन्छन्। अनि भनेको अनि उहाँले पियानो किन्नुभयो। त्यसपछि एउटा पाठ मैले उहाँ जस्तै सङ्गीत प्रेमीहरूका लागि उपयुक्त होला कि भनेर जानी नजानी आफूले जे जस्तो सिकेको थिएँ सोही अनुसार राग भूपालीमा एउटा चाहिँ नि अभ्यास गरेर छोडेँ, भिडियो बनाएर युट्युबमा राखेँ, त्यो अहिले पनि छ। र अब आफूले सिकेका 74 सालदेखि अहिलेसम्म सिकेका सङ्गीतका विविध पक्षहरूलाई अत्यन्त सरल सबैले बुझ्न सक्ने गरिकन, मैले धेरै त जानेको छैन, म पनि भर्खर चन्चु प्रवेश गरेको हो, तर पनि जे जति सिकेको छु ती कुरालाई सबैले बुझ्ने गरी सरल भाषामा राख्ने इच्छा भयो। र त्यो एउटा भिडियो त छँदैछ, अब फेरि सुरुदेखि नै साना साना भिडियोहरू बनाएर राख्ने इच्छा गरेको छु। पाठकहरूले, विद्वानहरूले, युवाहरू सबैले, सङ्गीत प्रेमीजनहरूले यो हेरिदिनुहोला, सिक्ने प्रयास पनि गर्नुहोला र आनन्द लिनुहोला। यो जीवन फेरि पाइँदैन। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुरम तत्रापि दुर्लभम भन्ने वैकुण्ठ प्रिय दर्शनम भन्छ। यो मनुष्य शरीर दुर्लभ छ, फेरि यो शरीर क्षणभङ्गुर छ, नाशवान छ, कहिले हो मर्ने थाहा छैन, बाँच्ने कति हो कति, मर्ने आज हो कि भोलि हो ठेगान छैन। त्यसले यो क्षणभङ्गुर जीवनको अब यो महत्त्वपूर्ण जीवन, मानव जीवन प्राप्त भएको छ, यसलाई सदुपयोग गर्नुहोस् र यो कलिको कल्मषदेखि मुक्त हुने उपाय गर्नुहोस्। नत्र यो कल्याण, आफ्नो कल्याण गर्न सकियो भने आफै आत्महन्ता बन्न सकिन्छ। भागवतको सन्देश पनि यही छ। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान भवाब्धिम न तरेत सात्महा। एकादश स्कन्धमा यो भनेको छ। यति भन्दै यस खण्डमा